हरिबहादुर चौहानले ब्याटिङतर्फ शतक र बलिङतर्फ ह्याट्रिकसहित 4 विकेट लिएपछि प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 4 ले पहिलो जित हात पारेको छ। टियु क्रिकेट मैदान किर्तिपुरमा बुधबार भएको खेलमा प्रदेश नम्बर 4 ले प्रदेश नम्बर 1 लाई 129 रनले पराजित गरेको हो। प्रदेश नम्बर 4 यसअघि पहिलो खेलमा एपीएफसँग 5 विकेट र प्रदेश नम्बर 2सँग 67 रनले पराजित भएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 4 ले मध्यक्रमका ब्याट्सम्यान हरिबहादुर चौहानको शतकीय योगदानमा निर्धारित ओभरमा 7 विकेट गुमाएर 310 रनको विशाल योगफल तयार गरेको थियो। 311 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको प्रदेश नम्बर 1 35 ओभरमा 181 रनमा अलआउट भएको थियो। प्रदेश नम्बर 1 का लागि ओपनर सुनिल ढुङ्गानाले सर्वाधिक 71 रन बनाए भने मिनास थापाले 19 रन जोडे। बलिङमा प्रदेश नम्बर 4 का लागि हरिबहादुरले 5 ओभरमा 19 रन खर्चेर 4 विकेट लिए। यस्तै मूलपानी क्रिकेट ग्राउन्डमा बुधबार भएको समूह बीको खेल वर्षाले प्रभावित भएपछि प्रदेश नम्बर 7 र 5 ले एक एक अङ्क बाँडेका छन्। पहिलोपटक सङ्घीय संरचना अनुसार आयोजना भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता छ। प्रधानमन्त्री कपको विजेताले 20 लाख प्राप्त गर्नेछ, त्यस्तै उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछ।